इरानसँगको प्रारम्भिक सम्झौता भइसकेको भनिएको युद्धविराम अन्त्य भई एक अर्कालाई लक्षित गर्दै दोहोरो आक्रमण सुरु भएपछि मध्यपूर्वमा फेरि युद्धको बादल मडारिएको छ। अमेरिकाले इरानमाथि दुई रात आक्रमण गरेको छ भने इरानले बहराइन, कुवेत लगायत देशमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा आक्रमण सुरु गरेको छ। एकाएक इरानसँग युद्ध सुरु भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै आफूलाई नै सबैभन्दा बढी खतराको सूचीमा राखेका छन्। सुरक्षा सतर्कता अपनाउँदै कतारले उपहार दिएको बोइङ 7478 को सट्टा पुरानो एयरफोर्स वान विमान प्रयोग गरेका छन्। यसअघि उनले आफू इरानको पहिलो हिट लिस्टमा रहेको बताएका थिए। ट्रम्पको सुरक्षाको जिम्मा लिएको सिक्रेट सर्भिसको आग्रहमा टर्कीबाट फर्कने क्रममा यसो गरिएको भनेर त्यसबारे जानकार अधिकारीहरूको हवाला दिँदै the New York टाइम्सले जनाएको छ। यो अदला बदलीले राष्ट्रपतिले जति सक्दो चाँडो तयार पार्न दबाब दिएको नयाँ विमानमा पर्याप्त सुरक्षा उपकरण थपिएका थिए कि थिएनन् भन्ने प्रश्न अझ बढाएको छ। तीव्र गतिमा काम फत्ते गर्ने समय तालिकाका कारण यसमा उन्नत मिसाइल रक्षा प्रणाली र राष्ट्रपतिको सुरक्षाका लागि प्रयोग हुने अन्य उपकरणहरू थप्न सम्भव भयो कि भएन भन्नेबारे सांसद लगायत केहीले चिन्ता व्यक्त गरेका थिए। विमानको अदला बदलीपछि व्हाइट हाउसका सञ्चार निर्देशक स्टीभन च्योङले एक विज्ञप्ति निकालेका छन्। नयाँ एयरफोर्स वान एक अत्याधुनिक विमान हो, जसमा राष्ट्रपतिको र उहाँका कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न उच्च स्तरीय सुरक्षा प्रोटोकलहरू जडान गरिएको छ, उनले स्पष्ट पारेका छन्। राष्ट्रपतिले हालै भनेझैँ अमेरिकाका धेरै शत्रुहरू छन् जसको नजर उनीमाथि छ। ती खतराहरूलाई सम्बोधन गर्न हामी आफूसँग भएका हरेक उपकरणको प्रयोग गर्छौं, उनले थपे। तर कतारले ट्रम्पलाई उपहार दिएको नयाँ विमानमा पुरानो विमानको जस्तो सबै सुरक्षा सुविधाहरू नभएको भनेर नयाँ विमानको क्षमताको बारेमा जानकार व्यक्तिहरूले टाइम्सलाई बताएका छन्। टर्कीबाट प्रस्थान गर्दा राष्ट्रपतिको विमान परिवर्तन गर्नु कुनै निश्चित खतराको कारण नभई सिक्रेट सर्भिसको सल्लाहमा गरिएको एक सतर्कताको उपाय मात्र भएको उनीहरूले जनाएका छन्। विगतमा कतारी राजपरिवारले प्रयोग गरेको विमानको विलासी सुविधाहरू देखेर दङ्ग परेका ट्रम्पले नेटो शिखर सम्मेलनका लागि टर्की जान सोमबार राति सोही विमानको प्रयोग गरेका थिए। उनी टर्की पुगेपछि इरानसँगको द्वन्द्व फेरि चर्कियो र अमेरिकाले इरान विरुद्ध श्रृङ्खलाबद्ध आक्रमणहरू गर्यो। त्यसैले इरानले सो नयाँ विमानमा हमला गर्न सक्ने खतराका कारण विमानको अदला बदली गरिएको हो। ट्रम्पले भने आफ्नो विमान परिवर्तन सुरक्षा चिन्ताका कारण नगरिएको जनाए। बरु नयाँ जेट चाँडै प्रस्थान गर्न सकोस् र अमेरिकी सैन्य बेसहरूमा रोकिएर त्यहाँका सैनिकहरूलाई यो शानदार विमान देखाउन सकियोस् भनेर यो हेरफेर गरिएको उनले दावी गरे। यसअघि बुधबार ट्रम्पले सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै नयाँ विमानलाई बेलायतको मिल्डेनहल एयरफोर्स बेसमा रहेका अमेरिकी सैनिकहरूलाई विमान घुम्ने मौका दिनका लागि प्रदर्शनमा राखिने भएकाले आफू अङ्काराबाट पुरानो सम्झना ताजा गर्न पुरानो विमानमा उड्ने उल्लेख गरेका थिए। तर अङ्कारामा पत्रकारहरूले परिवर्तनको कारणबारेमा सोद्धा ट्रम्पले आफू इरानको पहिलो निशानामा रहेको कुरा पटक पटक दोहोर्याएका थिए। हालैका दिनहरूमा इरानको निशानामा रहेका व्यक्तिहरूको सूची हेरेको र त्यसबारेमा जानकारी पाएको उल्लेख गरेका थिए। यसअघि उनले इरानबाट आफ्नो ज्यान खतरामा रहेको पनि बताएका थिए। एयरफोर्स वानमा यात्राका क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले आफ्नो नाम इरानीहरूको हिट लिस्टको शीर्ष स्थानमा रहेको दावी गरे। वास्तवमा पत्रकारहरूलाई उडानको समयमा झ्यालको पर्दा बन्द राख्न भनिएको थियो। यसबारेमा सोद्धा ट्रम्पले भने, यो खतरनाक उडान हुन सक्छ। यी इरानीहरू खतरनाक मानिसहरू हुन्। म सधैँ खतरामा हुन्छु। मेरो नाम उनीहरूको सूचीको शीर्षमा छ। ट्रम्पले पत्रकारहरूलाई ठट्टा गर्दै भने, यदि मलाई केही भयो भने तपाईहरूलाई पनि हुन्छ। सायद कुनै दिन तपाईँले आफ्नो पेसा परिवर्तन गर्ने बारे सोच्नुपर्छ। गैराती मात्रै अमेरिकाले शान्ति सम्झौता भए यता इरानमा लगातार दोस्रो पटक हवाई हमला गरेको छ। ट्रम्पले भने लगतै अमेरिकी सेनाले बुधबार अबेर राति इरानमा हवाई हमला गरेको हो। इरानका कोनारक र चाबहार लगायतका धेरै सहरमा अमेरिकी सैन्य हवाई आक्रमण जारी छ। इरानी समाचार एजेन्सी IRNA का अनुसार दक्षिण पूर्वी इरानको इरान सहर विमानस्थलमा भएको आक्रमणमा एक अग्नि नियन्त्रकको मृत्यु भएको छ। सिस्तान र बलुचिस्तान प्रान्तका उपगवर्नर र इरान सहरका गभर्नरले स्थानीय समयअनुसार बुधबार राति 12:30 बजेतिर सहरभरि चारवटा ठूला विस्फोट सुनिएको बताएका छन्। आज दिउँसो मात्र इरानको दक्षिणी तटीय बुशेहर प्रान्तमा फेरि विस्फोटको आवाज सुनिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्ध सरकारी समाचार संस्था फार्स समाचार एजेन्सीका अनुसार बुसेहर स्थित चाघादाक सहरका बासिन्दाले बिहिबार दिउँसो स्थानीय समयअनुसार लगातार धेरै विस्फोटको आवाज सुनेका छन्। फार्सका अनुसार विस्फोट कहाँ भएको हो भन्ने बारे अहिलेसम्म कुनै आधिकारिक जानकारी सार्वजनिक गरिएको छैन।
चाघादाकमा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को एक सैन्य अड्डा रहेको छ। अमेरिका इरान द्वन्द्व सुरु भएको प्रारम्भिक चरणमै उक्त अड्डा आक्रमणको निशानामा परेको थियो। नयाँ आक्रमणपछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेखेका छन्, यो हिजो इरानले हर्मुज जल डमरूमा जहाजहरूलाई बम प्रहार गरेको बदला स्वरूप गरिएको हो। यदि यस्तो फेरि भयो भने त्यसको परिणाम अझ भयावह हुनेछ।